खास त मैले काम गर्ने काम चाहिँ म जिप चलाउँछु, बाँकी कुरा चाहिँ सिनेमामा थाहा हुन्छ।
भनेपछि अलिकति फरक खालको भूमिकामा देख्न सकिन्छ यसमा।
कोसिस हो, कोसिस हो।
I think दुइटै हो मेरो लागि, अवसर पनि हो, चुनौती पनि हो र सिक्ने मौका पनि हो।
यो मुभीमा कस्तो खालको भूमिकामा हुनुहुन्छ, कस्तो खालको भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
ओहो, सबभन्दा गाह्रो प्रश्न यही हो मेरो लागि। खोइ खासै त्यस्तो केही भन्न, उसले भने जस्तै म पनि त्यही हो चलाउने होइन। अनि अब त्यस्तै खालको कथा छ, रमाइलो हुन्छ होला जस्तो लाग्छ। अब अहिले चाहिँ खुलाइहाल्न अलिकति मजा आउँदैन, तर एकदमै मजा छ भन्नु म चाहन्छु।
उतातिर निर्देशक हुनुहुन्छ हाम्रो अनिल बुढा मगर, यसभन्दा अगाडि
म चाहिँ म होइन, सरी, एकदम म नबोल्ने भए भइहाल्यो।
सर स्वागत छ एकमुष्ट हजुरहरू सबैजनालाई दाङमा।
हजुर, धन्यवाद।
सँगसँगै यो मुभीको बारेमा आज के भइरहेको छ, यो गतिविधिको बारेमा संक्षिप्त बताइदिनुहोस् त जनक सर, के हुँदैछ?
हाम्रो चाहिँ आज चलचित्र मिज्यूको चाहिँ आज हाम्रो यो शुभ मुहुर्त कार्यक्रम हो। यो चाहिँ आज सरस्वती पूजाको अवसरमा चाहिँ हामीले मुहुर्त कार्यक्रम चाहिँ राखेका थियौँ र हाम्रो सुटिङ पनि आजैदेखि नै हुँदैछ।
जस्तो अब पहिलो घर ज्वाइँको सफलता पछाडि अहिले फेरि यो मुभीलाई चाहिँ दाङमै सुटिङ गर्दै हुनुहुन्छ, दाङलाई नै क्षेत्र बनाएर रोज्नुको केही कारणहरू छन् यो मुभी?
होइन, त्यस्तो अब दाङरालाई क्षेत्र भन्दा पनि हाम्रो कथा चाहिँ यो रोल्पा दाङको कथा हो। त्यही अनुरूप नै हामीले अब सुरुवात चाहिँ दाङबाटै गरौँ, अनि त्यसपछि रोल्पा जाउँछौँ, त्यसपछि हामी भनेर अनि यहाँ सुरुवात।
यो मुभीमा को को हुनुहुन्छ खास गरी, यो कस्तो खालको कथावस्तु बोकेको केही भन्नु?
अब यो मुभीमा हाम्रो त हुनुहुन्छ नि दयाहाङ राईजी हुनुहुन्छ, सौगात मल्ल हुनुहुन्छ, टेरीया मगर हुनुहुन्छ, सुवर्ण थापा, धेरैजना कलाकार हुनुहुन्छ, एकदम राम्रो राम्रो कलाकार हुनुहुन्छ। अब कथा चाहिँ हाम्रो एउटा ग्रामीण भेगमा चल्ने जिप ड्राइभरहरूको स्टोरी हो त्यो चाहिँ।
के छ अपेक्षा घर ज्वाइँको सफलतापछि यसले कस्तो किसिमको सफलता पाउला, केही अनुमान?
अब त्यो त अब हेरौँ, अब म अहिले ठ्याक्कै यही नै भन्नुभन्दा पनि होइन, भोलिका दिनमा अब दर्शकहरूले कसरी लिनुहुन्छ हाम्रो चलचित्र मिज्यूलाई होइन, त्यो कथालाई, त्यो भेगको कथालाई भन्ने कुरा हो। अब अहिले नै यसरी नै अब आशावादी त छौँ डेफिनेटली, त्यो त त्यसमा त शङ्का छैन।
यतापट्टि हाम्रो दया दाई हुनुहुन्छ, दया दाईलाई पनि थोरै कुराहरू सोधिहालौँ। सर्वप्रथम त दाईलाई दाङमा स्वागत छ।
धन्यवाद।
अब दाङको त्योमा पनि सरस्वती पूजाको दिन अहिले यो मुहुर्त भइरहेछ यो मुभीको, के भन्नुहुन्छ दाई?
अब आजको दिनदेखि हामीले मितज्यू सुरुवात गरेका छौँ होइन, त्यसको साक्षी तपाईँहरू हुनुहुन्छ। अब दाङ आइपुगेछौँ। सम्पूर्ण दाङवासीलाई हामी यो भन्न चाहन्छौँ कि सुटिङ दौरानभर हामी धेरै तपाईँहरूलाई बाधा पनि पुर्याउन सक्छौँ स्थानीय मानिसहरूलाई, त्यसका लागि माफी पनि चाहन्छौँ। तपाईँहरू मार्फत यो भन्न चाहन्छौँ, सुटिङमा धेरै हामीले आफ्नो भनौँ न एरिया हस्तक्षेप गरेर काम गरिरहेको हुन्छ, त्यतिखेर धेरैलाई बाधा पुग्न सक्छ, त्यसको लागि माफी पनि माग्न चाहन्छौँ।
अब सुटिङका लागि धेरै क्षेत्र अथवा ठाउँहरूमा जानुभएको छ, रुकुममा पनि यहाँको मुभी धेरै सुटिङ भएको छन्। अब यो दाङ र रोल्पाको कथा छ भन्दै गर्दा रोल्पामा चाहिँ यो पहिलो हुँदैछ कि पहिले पनि
मेरो लागि चाहिँ पहिलो पटक हो।
कस्तो खालको भूमिकामा देखिँदै हुनुहुन्छ यसपटक चाहिँ?
खास त मैले काम गर्ने काम चाहिँ म जिप चलाउँछु, बाँकी कुरा चाहिँ सिनेमामा थाहा हुन्छ।
भनेपछि अलिकति फरक खालको भूमिकामा देख्न सकिन्छ यसमा।
कोसिस हो, कोसिस हो।
थोरै सौगात दाईलाई पनि सोधिहालौँ। दाङमा स्वागत छ दाई।
हजुर, धन्यवाद।
दाङ कतिपटक हो दाइ यो हजुरको चाहिँ?
यो पहिलो पहिलो जोबन मेरो भने जस्तो टाइपको पहिलोपटक हो।
हजुर, कस्तो लाग्यो दाङ दाईलाई?
एकदमै रमाइलो, आफ्नै आफ्नै जस्तो होइन। अब म नवलपरासीको, अब सबैलाई थाहा होला भए पनि लगभग लगभग एउटै खालको फिल आउँछ। अनि यहाँ भेट्दाखेरि पनि सबै आफ्नै जस्तो खालको नै मलाई लाग्यो। हजुर
हरेक मुभीमा सौगात दाईलाई फरक फरक क्यारेक्टरमा देख्न सकिन्छ।
हजुर।
यो मुभीमा कस्तो खालको भूमिकामा हुनुहुन्छ, कस्तो खालको भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
ओहो, सबभन्दा गाह्रो प्रश्न यही हो मेरो लागि। खोइ खासै त्यस्तो केही भन्न, उसले भने जस्तै म पनि त्यही हो चलाउने होइन। अनि अब त्यस्तै खालको कथा छ, रमाइलो हुन्छ होला जस्तो लाग्छ। अब अहिले चाहिँ खुलाइहाल्न अलिकति मजा आउँदैन, तर एकदमै मजा छ भन्नु म चाहन्छु। हजुर, धन्यवाद, धन्यवाद, thank you.
दुईवटा दाईहरू जे होस् चलचित्र क्षेत्रका खम्बा नै हुनुहुन्छ। पछिल्लो समयका चलचित्रहरूमा अन्य चक्लेटी नायकहरू आए पनि धेरै चलचित्रहरूमा दाईहरू दुईटाको जोडी चाहिँ एकदमै धेरै रुचाउनु भएको छ। यसमा सायद दुई मिजु दाईहरू नै हुनुहुन्छ होला, बिचमा चाहिँ टेरीया हुनुहुँदो रहेछ, टेरीया मगर। अब खास गरी अब यो प्रश्न दाईहरूलाई गरौँ कि तेरियालाई गरौँ?
साइडमा छु रे कि
हामीलाई त आइसक्यो।
त्यही त
उहाँहरूलाई नै गर्दा राम्रो हुन्छ होला।
टेरीया चाहिँ अहिले कति वर्ष हुनुभयो?
भन्नु के।
वर्ष खुलाउनु मिल्छ?
गुगलमा पनि मिल्छ, सो मैले भन्दा नि के फरक पर्दैन। म 23।
तपाईँलाई सानो हुँदा हामीले उसमा हेरेको, तपाईँ सानी हुनुहुन्थ्यो त्यो DID होइन, डिआइडीमा।
हजुर हजुर,
अहिले चाहिँ दाईहरू ट्रान्स कलाकार नेपाली चलचित्र क्षेत्रका एकदमै चलेका, उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ कस्तो लागिरहेछ?
म त अब अनेस्टली भन्दा एकदमै लकी फिल गरिरहेको छु, किनकि मेरो फर्स्ट फिल्ममा नै यस्तो लेजेन्डरी कलाकारहरूसँग गर्न पाउँदा, अनि हाम्रो दाई अनिल दाई, जनक दाई, हामी सबै टिम नै एक्चुली सबै राम्रो हुनुहुन्छ। So I'm very very grateful अनि एकदमै एक्साइटेड पनि छु।
अब यसलाई अवसरको रूपमा ल्याउनु भयो कि चुनौतीको रूपमा ल्याउनु भएको छ? उहाँहरू त
I think दुइटै हो मेरो लागि, अवसर पनि हो, चुनौती पनि हो र सिक्ने मौका पनि हो।
उतातिर निर्देशक हुनुहुन्छ हाम्रो अनिल बुढा मगर, यसभन्दा अगाडि दाईका धेरै चलचित्रहरू
म चाहिँ म होइन, सरी, एकदम म नबोल्ने भए भइहाल्यो।
ल शुभकामना छ सबैलाई।
हस् हस्, धन्यवाद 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 धन्यवाद।
धेरै धेरै धन्यवाद।